नमस्कार, म नगर पार्षद विष्णु मल्ल, वार्ड नम्बर 7। अनि मसँग हुनुहुन्छ श्री सञ्जय गुरुङज्यू।
नमस्कार।
उहाँ चाहिँ पार्षद वार्ड नम्बर 5। अनि हामी आज हजुरहरूको निम्ति एउटा एकदमै जरुरी सूचना लिएर आएका छौँ। विशेष यो सूचना चाहिँ के हो भनेदेखिलाई हाम्रो 24 तारिक, यही महिनाको 24 तारिकदेखि 1 तारिकसम्म द्वारे सरकार 9th Edison अथवा 9वाँ एडिसन हुन गइरहेको छ। अनि हजुरहरूलाई यो द्वारे सरकार कहाँ कहाँ हुन्छ, भेन्यूहरू हामी क्रमैले हजुरहरूलाई बताइदिनेछौँ। हजुरहरूले यो नोट गर्न सक्नुहुनेछ अघि। अनि यो द्वारे सरकार कस्तो प्रकारले हुनेछ भने 24 तारिक अनि 29, 24 तारिक डिसेम्बर महिना अनि 29 तारिक डिसेम्बर महिना नै, सरी, जनवरी, माफ गर्नुहोला, जनवरीको घुम जोरबङ्लो डिग्री कलेज कन्भेन्सनल क्याम्प। त्यसपछि 24 तारिक अनि 29 तारिक घुम बोइज स्कुल। त्यस पश्चात 24 तारिक अनि 29 तारिक जनवरी घुम गर्ल्स स्कुल। त्यस पश्चात 24 तारिक अनि 29 तारिक बतासिया समाज घर। त्यस पश्चात ब्लुमफिल्ड हाई स्कुल 24 तारिक अनि 29 तारिक। फेरि भएन, 24 तारिक अनि 29 तारिक गोर्खा प्राइमेरी स्कुल। त्यस पश्चात 24 तारिक अनि 29 तारिक उदय सेवा सङ्घ, वार्ड नम्बर 7। 24 तारिक अनि 29 तारिक कोसेली सङ्घ, वार्ड नम्बर 8। 24 तारिक अनि 29 तारिक कोसेली सङ्घ, फेरि दोहोऱ्याएँ मैले। त्यस पश्चात 25 तारिक अनि 30 तारिक रामकृष्ण सिनियर बिटी कलेज। त्यस पश्चात 25 तारिक अनि 29 तारिक जुनियर बिटी कलेज। 25 तारिक अनि 30 तारिक जनवरी नेपाली सोसियल सर्भिस सेन्टर। 25 तारिक अनि 30 तारिक म्युनिसिपल गर्ल्स हाई स्कुल। 25 तारिक अनि 30 तारिक आलुबारी प्राइमेरी स्कुल, जवाहर बस्ती कम्युनिटी हल 25 तारिक मात्र। 30 तारिक जवाहर बस्ती कम्युनिटी हल। 25 तारिक अनि 30 तारिक म्युनिसिपल बोइज हाई स्कुल। 25 तारिक अनि 30 तारिक जनवरी महारानी गर्ल्स स्कुल। 27 तारिक अनि 31 तारिक महारानी हाई स्कुल। 27 तारिक अनि 31 तारिक अन्जुमन इस्लामिया गर्ल्स प्राइमेरी स्कुल। 27 अनि 31 हिन्दी हाई स्कुल। 27 अनि 31 तारिक म्युनिसिपल बोइज स्कुल। 27 अनि 31 तारिक सेन्ट रबर्ट स्कुल। 27 तारिक अनि 31 तारिक सेन्ट टेरिजाज हाई स्कुल। 27 तारिक अनि 31 तारिक मारवारी सहायक समिति। 25 तारिक अनि 1 तारिक फेब्रुअरी चानमारी कम्युनिटी हल। 28 तारिक जनवरी अनि 1 तारिक फेब्रुअरीमा दार्जिलिङ गभर्मेन्ट कलेज। 28 तारिक अनि 1 तारिक स्कट मिसन स्कुल। 28 तारिक अनि 1 तारिक, 28 तारिक जनवरी अनि 1 तारिक फेब्रुअरीमा सेन्ट जोसेफ्स कलेज। 28 तारिक अनि 1 तारिक देशबन्धु डिस्ट्रिक्ट लाइब्रेरी। 28 तारिक जनवरी अनि 1 तारिक फेब्रुअरीमा YMBA primary school.
अनि अन्तमा गएर 28 तारिक अनि 1 तारिक गिङ ग्रामीण लाइब्रेरी। यस्तै क्रमले हजुरहरूलाई द्वारे सरकार यी बताइएको जग्गाहरूमा गरिनेछ। अनि यसपालि 8 दिनको द्वारे सरकार हुनेछ अनि मोबाइल द्वारे सरकारहरू पनि हुनेछ। अब हुने द्वारे सरकारमा हजुरहरूले उपलब्ध गर्नु सक्ने सेवाहरू यस प्रकारले छ। खाद्य साथी, यो तपाईँको फुड एन्ड सप्लाईबाट हजुरहरूको रासन कार्डको यदि नानीहरूको कार्डहरू बनाउनु पर्छ भनेदेखिको 5 वर्षदेखिको नानीहरू उमेर ठुलो छ भने यसमा आधार कार्ड अनिवार्य छ। अनि बाबा र आमाको आधार कार्ड अनि भोट कार्ड हजुरहरूले लिएर आउनुभयो भनेदेखिको हजुरहरूको नानीहरूको रासन कार्ड त्यही बनिनेछ। अथवा ठुलै मान्छेको पनि रासन कार्ड केही बनाउनु छ भने आफ्नो डकुमेन्ट्स, आफ्नो आधार कार्ड, भोट कार्ड लिएर आउनुहोला। ओरिजिनल अनि फोटोकपी दुइटै लिएर आउनुभयो भने हजुरहरूले यो काम हजुरहरूको हुनेछ। त्यसपछि स्वास्थ्य साथी, डिसेबिलिटी सर्टिफिकेट, डिसेबिलिटी सर्टिफिकेट भन्नाले जसको पनि अलिकति अपाङ्ग हुनुहुन्छ, यस्तो डिसेबिलिटी छ भने हजुरहरूले यसको सर्टिफिकेट निम्ति अथवा यसमा सरकारले दिने सेवा यो हजुरहरूलाई दिइनेछ। एसटी अनि एससी सर्टिफिकेट्स, हजुरहरूले यो याद गर्नुहोला, एसटी अनि एससी सर्टिफिकेट्स मात्र, यसमा ओबिसीको कुनै सेवा यसपालि दिइने छैन। तपोसी बन्धु यो ब्याकवर्ड क्लासेसको लागि हो। अघि मेधाश्री, शिक्षाश्री यो ट्राइबल डेभलपमेन्ट लागि हो। जय जोहार, कन्याश्री, रूपाश्री, मानविक, लक्ष्मी भण्डार, widow pension, old age pension, कृषक बन्धु, केसिसी एग्रिकल्चर इत्यादिको सेवाहरू उपलब्ध गरिनेछ। Akashri student credit card, student credit कार्डको निम्ति माध्यमिक पास गरिसक्नु भएको अनि यसभन्दा माथि हायर एजुकेसनको लागि तपाईँको डिग्री भयो अथवा पोस्ट ग्रेजुएसन भयो, यसको निम्ति हजुरहरूले क्रेडिटको लागि डकुमेन्ट्सहरू, फर्महरू तपाईँहरूले भर्नु सक्नुहुनेछ। Banking related including opening of bank accounts भन्नाले तपाईँहरूले ब्याङ्कको खाता खोल्न सक्नुहुनेछ। आधारको सर्भिस, आधार कार्ड यदि तपाईँहरूको त्यसमा स्पेलिङ मिस्टेक भएको छ या आधार कार्ड बनाउनु भएको छैन भने यसको लागि पनि हजुरहरू आउनु सक्नुहुनेछ। Mutation of agriculture land and minor correction of land records, यो चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म, यो ल्यान्ड रिफर्मको विभाग पनि यहाँ आएर हजुरहरूलाई सेवा दिनुहुनेछ। लेबर डिपार्टमेन्ट पनि आउनेछ। फिसरिज त यहाँ हुन्न। यस्तै प्रकारले अब जुन चाहिँ डिपार्टमेन्टहरू आएको छ यसमा इलेक्ट्रिसिटी डिपार्टमेन्ट, हजुरहरूलाई एउटा जानकारी दिउँ, जतिले पनि पहिले बिलहरू तिर्न भएको छैन भने यसमा अझ पनि 50% माफी हुने अफर अझसम्म चलिरहेको छ। हजुरहरू आफ्नो बिल फर्म तिर्न लिएर आउनुभयो भने र हजुरहरूले आफ्नो बिल जुन चाहिँ ड्युज छ त्यसमा तिर्न हुन्छ भनेदेखिको हजुरलाई 50% माफी दिइनेछ। अनि जुन चाहिँ इन्ट्रेस्ट छ, इन्ट्रेस्ट लागेको छ, त्यो पनि माफी हुनेछ। अनि एउटा विशेष जतिले पनि पहिला तिर्न भएको छ यो बिलहरू र माफी भएको छ, हजुरहरूको कर माफी भएकोमा कतिजनालाई अलिकति दोधारो भएको छ। त्यो चाहिँ के भनेदेखिको नाम ट्रान्सफर, कतिजनाको बिल तिरिसक्नु भएर पनि नाम ट्रान्सफर भएको छैन। त्यो चाहिँ के गर्नुपर्छ भने हजुरहरूले तिरिसकेको बिल लगेर फेरि बिजुली अफिसमा जान पर्नेछ। अनि त्यहाँ तपाईँले तिरेको बिल देखाउनु भएपछि हजुरहरूको नाम फेरि चेन्ज हुनेछ। हगि। अर्को डिपार्टमेन्ट हाम्रोमा के बस्छ भने ड्राइभिङ लाइसेन्सको आरटिओको डिपार्टमेन्ट त्यहाँ बस्नेछ। आरटिओमा तपाईँहरूले लगेर जानुपर्ने डकुमेन्ट्सहरू के छ भने Aadhaar card, address proof, age proof, PAN card अनि स्कुल सर्टिफिकेट, यो सबै हजुरहरूले लिएर त्यहाँ जानुपर्नेछ। अनि गएपछि त्यहाँनिर नयाँ ड्राइभिङ लाइसेन्स या तपाईँको लाइसेन्स रिन्युअल, यो दुइटै गर्नु सक्नुहुनेछ। फुड एन्ड सप्लाईको मैले हजुरहरूलाई बताइसकेँ। Digitization of ST and SC certificate, यो चाहिँ के हुन्छ भनेदेखिको हजुरहरूको एसटी एससी सर्टिफिकेट छ भने त्यो सर्टिफिकेट लिएर आएर त्यहाँनिर फर्महरू भर्न सक्नुहुनेछ। अनि तपाईँहरूको जुन चाहिँ पुरानो एसटी एससी सर्टिफिकेट छ, त्यसलाई सरेन्डर गरेपछि हजुरहरूलाई नयाँ डिजिटाइज सर्टिफिकेट दिइनेछ। हगि, यसको लागि हजुरहरूले ल्याउन पर्नेछ दुईवटा आफ्नो पासपोर्ट साइज फोटोग्राफ अनि जेरोक्स कपी अफ सर्टिफिकेट, तपाईँको जुन चाहिँ सर्टिफिकेट छ त्यसको जेरोक्स कपी, अनि जति पनि डकुमेन्ट छ यसलाई तपाईँहरूले सेल्फ एटेस्ट गर्दा भइहाल्नेछ। एजुकेसनको हजुरहरूलाई बताइदिएँ मैले, स्टुडेन्ट क्रेडिट कार्ड। लेबर डिपार्टमेन्टको अर्को यो इम्पोर्टेन्ट कुरो छ। लेबर डिपार्टमेन्टको जति पनि माइग्रेन्ट अथवा बाहिरबाट आएको लेबरहरू छन्, उनीहरूले रेजिस्ट्रेसन गर्न पर्नेछ। रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यदि देशको बाहिरबाट आउनुभएको छ भने हजुरहरूले आफ्नो पासपोर्ट पनि देखाउन पर्नेछ। रासन कार्ड इत्यादि हराएको छ भनेदेखिको हजुरहरूले ई रासन कार्डको लागि अप्लाई गर्नु सक्नुहुनेछ। विशेष हजुरहरूलाई जानकारी यही सुविधाहरू हो। केही प्रश्न भएमा हजुरहरूले आएर आफ्नो जुन चाहिँ सेवा केन्द्रहरू हुन्छ, त्यही दिने पनि आएर सोध्नुहुनेछ। बिहान 10 बजीदेखि बेलुकी 4 बजेसम्म, र हजुरहरू समयमै आएर यो द्वारे सरकारको सेवालाई हजुरहरूले यसको पूर्ण फाइदा उठाउनुहुन्छ भन्ने आशा राख्दै हजुरहरूलाई म यो सूचना यहीँ नै अन्त गर्दछु। धन्यवाद।